दर्शकबिन, बर्दिया जिल्लाको बारबर्दिया नगरपालिकाबाट यो भिडियो प्रस्तुत गर्दैछु। केही महिना अगाडि केटी केटीले बिहे गरेको कुरा हामीले प्रस्तुत गरेका थियौँ हाम्रो मिडियाबाट र एकदमै धेरै राम्रोसँग चाहिँ उहाँहरूले चाहिँ आफ्नो जिन्दगी अगाडि बढाइराख्नु भएको छ। केटी केटीको विवाह सफल हुँदैन, केटी केटीको विवाह केही समयसम्म हुन्छ र त्यस पछाडि चाहिँ विवाह टुट्छ, सम्बन्ध टुट्छ भन्ने कुराहरू चाहिँ धेरैले गर्नुहुन्छ र भइरहेको पनि त्यस्तै पनि छ। किनभनेपछि धेरै सम्बन्धहरू टुटेको पनि अवस्था छ। तर यहाँ चाहिँ रेखा र मधुको सम्बन्ध चाहिँ एकदमै मजाको छ र यतिखेर चाहिँ अब असारको यो बेलामा, धान रोपाइको बेलामा हेर्नुहोस् त सँगसँगै हुनुहुन्छ मधु र हाम्रो चाहिँ रेखा बहिनी। र मधु र रेखासँग आज हामी चाहिँ थोरै कुराकानी गर्छौँ। एकदमै चाहिँ अब यो चटारो पनि छ, धान रोपाइको चटारो छ, त्यो सँगसँगै मैले थोरै कुराकानी गर्नको लागि मैले समय मागेको छु। ल एकैछिन रोकौँ त, एकैछिन रोकौँ त रेखा बहिनी। ल मधु पनि आउँ त एकैछिन, एकैछिन है, 5 मिनट। ल यता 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 क्यामेरातिर हेरौँ त। ल
हेर है फटाउँछु।
ल यता आउनु, यता यहाँनिर आउनु त, यता आउनु त मधु, यता आउनु।
हिलो हिलो
ल यता, ल रेखा बहिनी यता यता हेरौँ।
यति सक्छु भनेर है,
ए सकेर हो, सक्नै पर्ने छ आज।
आधै खेतै सक्नु छ।
ल यता हेरौँ त एकैछिन। अनि कस्तो भइरहेको छ रोपाइ? यता हेर, मधुलाई मैले सोधेँ। ल भन्नु त,
राम्रै चलिरहेछ।
राम्रो चलिरहेछ। ल यता एकछिन रोकौँ त। ओहो सकाएर नै बोल्छु भनेर
सकेर मैले त झन् यो गरा सकेर।
डिस्टर्ब गर्न आयो जस्तो लाग्यो क्या, होइन?
अब रोप्ने बेला मान्छेको खेती गर्ने बेला त त्यस्तै भनेर
अनि कस्तो चलिरहेको छ वैवाहिक सम्बन्ध भन्नु त?
राम्रै चलिरहेको अब अहिलेसम्म त।
राम्रो छ। जस्तो अब केटा र केटीको विवाह हुँदाखेरि चाहिँ अब त्यो समाजले पनि मान्ने कुराहरू, धेरै कुराहरू, अब यो समाज होइन, यो किसिमको नेपाली समाज छ। तपाईँहरूले त बिहे गर्नुभयो, केटी केटीको विवाह भन्दाखेरि त ए यो सम्बन्ध त एकैछिनसम्ममा होला, अब पछिसम्म त नचल्ला भन्ने जस्तो पनि धेरै कुराहरू आएको होला। तर तपाईँहरू चाहिँ यस्तो मजाले चाहिँ काम गर्नुहुँदो रहेछ होइन, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अब के नै अब यस्तै हो, खेतको सिजनमा खेत रोप्ने, गाउँको सिजनमा गाउँ, त्यस्तै त अब।
अनि सम्बन्धमा चाहिँ केही फाटो आएको छैन?
नै त्यो फाटो आउने र
मन पराएर बिहे गरेको होइन?
मन मिलेर गरेको अब फाटो आउने आएन अहिलेसम्म। अब पछि के भने अब पछि
करण
धान रोपाइमै व्यस्त हुनुहुन्छ। अब यो समय खासमा चाहिँ अब अन्तर्वार्ताको समय पनि होइन, किनभनेपछि एकदमै धेरै चाहिँ अब यो धान रोपाइको बेलामा चाहिँ व्यस्त हुने समय। मैले मधुसँग कुराकानी गरेँ थोरै, यता हेर्नुहोस् त, यता क्यामेरातिर। अनि तपाईँहरू बिच झगडा हुन्छ कि हुँदैन?
झगडा त भइहाल्छ।
अब यो सुन्नु न, अब बुढाबुढीको झगडा परालको आगो भन्छन् नि, अनि अब यहाँ चाहिँ को बुढा को बुढी भन्ने जस्तो भयो कि, तपाईँहरू बिच चाहिँ झगडा हुन्छ कि हुन्न?
झगडा नहुने बोला नि।
के विषयमा झगडा हुन्छ?
अब त्यो विषय के हुन्छ अब हामीलाई के थाहा,
झगडा चाहिँ हुन्छ?
भइहाल्छ अलिअलि।
मायामा अलिअलि झगडा नहोला त।
रेखा, के विषयमा झगडा हुन्छ भन्नुहोस् त? के विषयमा झगडा हुन्छ? विषय चाहिँ के हो?
विशेष
खाना चाहिँ कसले पकाउँछ?
खाना दुवैले पकाउँछ।
हो, खाना मधुले पनि पकाउने, रेखाले पनि पकाउने हो?
अँ
हो। अब यस्तो चाहिँ अब श्रीमान श्रीमती हुँदाखेरि त एउटाले अर्कोलाई चाहिँ बुढा, एउटाले अर्कोलाई चाहिँ बुढी भनेर भन्छ नि, तपाईँहरू चाहिँ के भन्नुहुन्छ?
के भन्छ, म त या भन्छु, उसले रेखा अब भन्छ, बस भइगयो त, अरू के नामै हो।
ए नामले बोलाउने हो, माया साया भन्नुहुन्न?
माया चाहिँ अब
सानो यस्तो आउन्न शब्द?
त्यो त स्टोरी हाल्ने बेला मात्र सानै सानो आउँछ, अब मुखमा कहाँ हुन्छ बोलाउँदा त अब नामैसँग
ए बोलाउँदाखेरि चाहिँ नामले बोलाउने। ए अनि म चाहिँ तेरो बुढा हो, त चाहिँ मेरो बुढी हो भन्ने त्यस्तो हुन्छ कि हुँदैन? हुँदैन?
हुन्छ नि।
हुन्छ। को चाहिँ बुढा हो त? ल को? मधु बुढा कि रेखा बुढा?
खै त
को बुढा हो? मधु हजुर बुढा हो? ल भन्नु त।
त्यो त अब तपाईँहरूलाई थाहा होला।
हामीलाई के थाहा। ल ल कति भयो बिहे गरेको अहिले?
पहिला पनि त
कति भयो?
कति भयो अरे? आठ त महिना पनि घोकेर राख्यो उसको महिना
त्यसो उता बुढा हो क्या हो? बुढा उता, तिमी बुढी हो?
होइन क्या, अहिले त्यस्तो छैन बुढा।
ए बुढाबुढी छैन।
रेखा एउटाले अर्कोलाई रेखा भन्ने, एउटाले चाहिँ मधु भन्ने हो, त्यही हो। ल भन्नु नि त, अनि अरू समाजले चाहिँ के भनिरहेछ यहाँ?
समाजले के भन्ने ल,
एकदम एक्सेप्ट गर्नुभएको छ, स्वीकार गर्नुभएको छ समाजले?
के भन्दैन आजभोलि। पहिला पहिला गर्थेँ र अनि अब पहिला पहिला भनिहाल्छन् नि, अब कहिले नभए चिज त्यही हुन्छ।
के भन्थ्यो पहिला पहिला? अहिले के भन्दैनन्?
अहिले के भन्दैनन्, अहिले भाग्यमा यही थियो होला त्यही भएर भयो होला भन्छन्। बुझ्नेले अब नबुझ्नेको मुख थुन्न सकिन्न, त्यही हो। अब किस्मतले जुडाएपछि जताबाट पनि जुडिन्छ भन्छ नि हो।
जस्तो अब यो बिहे गरेर जाँदा चाहिँ तपाईँहरूले बिहे गर्नुभयो, अनि कहिलेकाहीँ यस्तो पश्चाताप लाग्छ कि लाग्दैन, मैले केटैसँग बिहे गरेको भए हुन्थ्यो भन्ने?
केटाले के गरे आजभोलि त्यस्तो त गरे उतै आजभोलि त झन् सबैको डिभोर्स मात्र देखिन्छन्, कसैको मिलन देख्दैन केटा केटा बिहेको केटीको केटा।
यता मैले मधुलाई सोधेँ, यता हेर्नु त, जस्तो अब मैले चाहिँ केटीसँग बिहे नगरेर केटैसँग बिहे गरेको राम्रो हुन्थ्यो भन्ने त्यस्तो लाग्छ लाग्दैन?
लाग्दैन।
लाग्दैन?
केटाले के त पार्दैन र कसलाई के जस्तो पार्ने?
अब छोराछोरी जन्माउनु पर्दा त पछि के गरेर जन्माउने?
छोराछोरी जन्माउनु के केटैसँग बिहा गर्नुपर्छ र?
अनि फेरि छोराछोरी जन्माउनुको मतलब फेरि छोराछोरी
अनि
अनि के छोराछोरीले हेरे खान्छ, हामीले बाबाआमालाई हेरिन्छ, त्यस्तै त हो।
जन्माउने,
ए छोराछोरी नजन्माउने
उता अब पछि हेरौँला।
पछि कसरी हेर्नुहुन्छ नि तपाईँहरू? दुइटै चाहिँ अब महिला हुनुहुन्छ, अनि छोराछोरी त जन्मिँदैन, त्यो चाहिँ सोच आएको छैन भनेको कि मैले भन्न खोजेको। त्यसो चाहिँ भोलि त अब
पैसा भएपछि त जताबाट पनि भइहाल्छ, पैसै हो आजभोलि त
ए पैसै हो।
आफूले आफैले जन्मा छोराले त काटेर हिँड्छन् भनेपछि अनि के
पैसै हो। आफै जन्मा छोरा त फाल्यो भनेर इन्टरभ्यू देखिरहन्छ, अब बच्चा बच्ची के जरुरी छ अहिले।
छोराछोरी भन्दा पनि माया प्रेम ठुलो, दुईजना मिलेर बस्ने भन्ने कुराहरू तपाईँको त्यही हो।
त्यही हो,
तर तपाईँहरू कस्तो मजाले धान रोपिराख्नुहोस्, मलाई एकदम खुसी लाग्यो कि।
अब रोप्नु परेन आफ्नो खेत त लाउनु पऱ्यो त खानालाई पनि।
कति छ खेत
छैन यति हो,
हो?
धेरै छैन,
के भन्नुहुन्छ त जति पनि अब यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई केही छ भनाइ?
ए छैन के भन्ने हो
सकारात्मक सोच दिनुहोस् भन्नुहुन्छ होइन?
अब। सोचिदिनु भनेर सोचिदिने होइनन् क्या अरे, सबैले नराम्रो भन्छन्, हामीलाई केही भन्नु छैन कसैलाई, होइन जेसुकै भन्नु।
केही भन्नु छैन?
हेर कसको
पहिला त्यो दियो माथि भनेकै हो, नराम्रो नकमेन्ट नगरिदिनु भनेर गर्छन्, हामीलाई के कमेन्टले हामीलाई फरकै पर्दैन, कमेन्ट गर्छन्, हामीले मात्रै गाली पाउँछौँ, दुनियाँले झन् राम्रा मान्छेले पनि गाली पाएन आजभोलि के। हामी त सिम्पलमा केही मान्दैन आजभोलि त,
अरूको कुरा भन्दा पनि
जसले भन्छ नि त्यो आफू त्यस्तै हुन्छ होला, त्यस्तै कमेन्ट गर्छन् होला, पछि त्यो आफू माथि आइपर्छ भन्ने पनि थाहा पाउँदैनन्, पछि के थाहा।
तपाईँहरू आफ्नो जीवनमा आफ्नो जिन्दगीमा चाहिँ खुसी हुनुहुन्छ, आफ्नो लाइफमा खुसी हुनुहुन्छ, त्यो नै ठुलो कुरा हो होइन?
हामी त खुसी छौँ, हामी खुसी भइसक्यो, अरू मतलब छैन।
दर्शकवृन्द, कानुनले पनि मान्यता दिएको अवस्था छ, केटीकेटीको विवाह मान्यता दिएको अवस्था छ सरकारले पनि, नेपाल सरकारले पनि। तसर्थ अब यहाँ अन्य धेरै चाहिँ कमेन्ट तपाईँहरूले पनि नगरिदिनु होला, नराम्रो चाहिँ कमेन्ट नगरिदिनु होला। उहाँहरू खुसी हुनुहुन्छ, त्यो नै ठुलो कुरा हो। यो भन्दै अब अर्को भिडियोमा भेट्ने बाचासहित अब धान रोपिराख्नुपर्छ, मैले धेरै डिस्टर्ब गरेन, धेरै अगाडि चाहिँ आउने पनि कोसिस गरेको थिएँ, आउन नसकेको अवस्था थियो। तर अहिले आउँदाखेरि अहिलेसम्म पनि उहाँहरूको चाहिँ जुन सम्बन्ध छ बिग्रेको छैन, सधैँ नबिग्रियोस्। जुन हिसाबले चाहिँ सरकारले पनि केटीकेटीको विवाहलाई मान्यता दिएको छ, त्यस्तै उहाँहरूको सम्बन्ध पनि त्यही हिसाबले चाहिँ राम्रो होस्, सम्बन्ध राम्रो होस्, त्यही नै भन्न चाहन्छु। के भन्नुहुन्छ अन्तिममा?
नै मलाई भन्नु छैन
रेखा धेरै बोल्ने रहेछ कि हो?
अन्त अब के गर्नु त, त्यस्तै भनेपछि म त अस्ति नै पनि कमेन्ट नराम्रो आयो अर्को उसमा त छर्काएकै थिएँ, कति सहनु नराम्रो कमेन्ट, के थाहा पछि तिनीहरूलाई हामीले पनि त पहिला सोचेको थिएन हामीलाई यो आइपर्छ भनेर, हामीलाई थाहा थिएन नि त, एक्कासी कताबाट आउँछ त्यो थाहा हुँदैन नि त सबैलाई। पछि त्यो जस्तै कमेन्ट नराम्रो गर्छ नि त, अरूको पनि मन दुख्छ भन्ने थाहा पाउनुपर्छ। अनि त्योपछि त्यो नराम्रो सोच्नेले कमेन्टै नगर्नु बरु होइन, नराम्रो लेखेर अरूको मन दुखाउनु, पछि तिनीहरूको छोराछोरी पनि हुन्छन्, पछि के थाहा त्यस्तै टाइपको भएपछि के होला, तिनीहरूको पनि त भाग्य पहिले त लेखेको हुँदैन, हेर्न सक्दैनन्। हामीले पनि गर्छौँ भन्दा भन्दै हुँदैन, यो पनि किस्मतले एकैचोटि जुराउँदाखेरि कताबाट के भयो हामीलाई पहिला त थाहा भइदियो भने त पहिला हामीलाई महसुस हुन्थ्यो होला नि, पछि एक्कासी आइ लाग्दाखेरि हामीले पनि अचम्म पऱ्यौँ। त्यो हुन्छ क्या, हामीले पहिला अरूको केटीकेटीको त्यस्तो हेर्दा पनि अजिब सा लाग्थ्यो कि यसरी उयो गरेछन् भनेर होइन, पछि आफै माथि आयो, अहिले आफैले अरूले कमेन्ट गरेर देखेर पछि त्यो कमेन्ट गर्ने मान्छेहरूलाई पनि त्यस्तै आइपर्छ कि के थाहा।
जे होस् तपाईँहरू खुसी हुनुहुन्छ त्यो नै ठुलो कुरा हो होइन?
हामी त खुसी नै छौँ हामीलाई।
हस्, अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।